नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूको प्रदर्शनलाई लिएर कडा प्रतिक्रिया दिएका छन्। उनले राजावादीहरूको प्रदर्शनको जवाबमा लाखौं जनतालाई सडकमा उतारेर प्रतिवाद गर्ने चेतावनी दिएका छन्। प्रचण्डले राजतन्त्रलाई इतिहासको रक्षामा मिल्काइएको प्रतिगामी तत्त्व भन्दै वर्तमान व्यवस्थामाथि आक्रमण गर्ने प्रयासलाई अस्वीकार्य ठहराएका छन्। उनले भ्रष्ट र दलाल तत्त्वहरूले जनताका अधिकार खोस्न खोजिरहेको आरोप लगाउँदै माओवादीले जनताले प्राप्त गरेका अधिकारको रक्षा गर्ने जिम्मेवारी पूरा गर्ने दावी गरेका छन्। यसैबीच प्रचण्डले पार्टीको केन्द्रीय समिति बैठकले समाजवादी क्रान्तिका लागि जातीय र क्षेत्रीय मोर्चाहरूको महत्त्वलाई पुनः जोड दिने बताएका छन्। उनले निष्क्रिय मोर्चाहरूलाई पुनः सक्रिय बनाउने र तामाङ, गुरुङ, थारू, मगर मोर्चाहरूको सम्मेलन गरिसकेको तथा अन्य मोर्चाहरूको भेला सम्मेलन गर्ने योजना रहेको जानकारी दिएका छन्। समग्रमा प्रचण्डको यो अभिव्यक्ति राजावादीहरूको गतिविधि र समाजवादी क्रान्तिको रणनीति दुवैलाई लिएर माओवादीको दृष्टिकोण स्पष्ट पार्ने प्रयास गरिरहेको छ।
हामी तराईमा हिँड्दै थियौँ, यतापट्टि फेरि यो गठबन्धन सरकारको जनविरोधी क्रियाकलापबाट असन्तुष्ट भएका जनता, निराश भएका जनतालाई भ्रम दिएर फेरि एक थरी इतिहासबाट परास्त भएर मिल्काइएका शक्तिहरू फेरि बाटामा देखा परे। अनि हामीले सोच्यौँ अब हामी तराईमा त हिँड्दै गरौँला, भोलि पर्सि आएर पहिला काठमाडौँमा गएर चुनौती दिन पर्यो तिनीहरूलाई, किनभने यो त उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै नेपालीहरूले मिलेर ल्याएको परिवर्तन हो। यसको रक्षा गर्ने जिम्मेवारी जसले यसलाई जन्माएको हो त्यसैको मुख्य जिम्मेवारी हुन्छ। आज समावेशिता, समानुपातिकता, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको जन्मदाता मुख्य रूपमा माओवादी हो। त्यसमा गिरिजाप्रसाद कोइराला जसले शान्ति सम्झौतामा हस्ताक्षर गरे उहाँहरू पनि हो। उहाँहरूको साथ नभएको भए पनि हामी संविधान सभा र गणतन्त्रमा यति छिटै पुग्न गाह्रो हुन्थ्यो होला। तर यसको मुख्य जननी, जन्मदाता चाहिँ माओवादी केन्द्र नै हो।
नेपालका प्रमुख तीन दलका नेताहरू पछिल्ला दिनहरूमा बढ्दै गएको राजावादी गतिविधिप्रति चिन्तित देखिएका छन्। नेकपा माओवादी केन्द्रले त आफ्नो जनतासँग माओवादी अभियान नै राजावादीहरूको सक्रियताका कारण स्थगित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका नेताहरूले राजावादीहरूलाई चुनौती दिँदै अराजकता फैलाउन नदिन कडा कदम चाल्ने सङ्केत गरेका छन्। शेरबहादुर देउवा समेतले राजतन्त्रको कुनै स्थान नरहेको र गणतन्त्र स्थापनामा पूर्व राजा ज्ञानेन्द्रको भूमिका नकारात्मक रहेको धारणा राखेका छन्। यसबाट देखिन्छ कि राजतन्त्रको पुनर्स्थापनाको प्रयास भएमा प्रमुख तीन दल मिलेर प्रतिकार गर्नेछन्। प्रचण्डले त पूर्व राजा ज्ञानेन्द्रलाई सत्तामा आउन चाहे पार्टी खोलेर चुनाव लड्न सुझाव दिइसकेका छन् भने उनीहरूको गतिविधि सह्य नहुने चेतावनी समेत दिएका छन्। राजावादीहरूको बढ्दो सक्रियताले नेपालको राजनीतिक स्थिरतामाथि चुनौती खडा गरेको छ।